Guys, welcome to our new vlog. आज चाहिँ स्याटरडे, सबैजना उठिसक्यौँ।
आज मम्मी पनि हुनुहुन्छ हामीसँगै।
अनि ड्याडी चाहिँ मच्छिन्द्रनाथ रथ दर्शन गर्न जानुभयो आयन लिएर। हामी चाहिँ घरमै छौँ। अब हामी चाहिँ चिया खान्छौँ, ब्रेकफास्ट गर्छौँ,
अनि एकछिन बाहिर हिँड्छौँ,
एकछिन बाहिर निस्किन्छौँ पनि होला।
अनि Saturday is a fun day भनेर देखाउँछौँ हजुरहरूलाई।
गाइज, हामी चाहिँ चिया खाएर बसिरहेको थियौँ, त्यतिकैमा हाम्रो ठुलो मम्मी आउनुभयो है गाइज। अनि भाउजू पनि आउनु भएको छ। भाउजू चाहिँ हामीलाई तल लानु वेट गराउनु भएको छ, तल रविन्द्र तलै गाडीमै वेट गराउनु भएको छ। अब हामी चाहिँ निस्किन्छौँ अनि हजुरहरूलाई के के गर्छौँ सबै देखाउँछौँ। दर्शन दाइ, दर्शन कता हो? बोल्दैन नि त यार। अघि त हात मिलाउनु लाग्थ्यो, अहिले त हात पनि मिलाउनु आउँदैन नि त। हामी जान चाहिँ कहाँ दाइ?
खै हेरौँ न, अब निस्केपछि थाहा हुन्छ।
गाइज, हामी चाहिँ घुम्दा घुम्दै यो एयरपोर्ट साइड पछाडितिर आएछौँ। दाइले कहाँ लानु भएको थाहा पनि छैन हामीलाई।
जुत्ता लाएर
गाइस, फाइनली सुन्दरी जल पुगेको छ रोकेर।
केही बोकेर केरा सेरा बोकेर जानु
के रे दाइ?
केरा बोकेर जानु पर्ला।
केरा खाँदै हिँड्ने इनर्जीको लागि दाइ, त्यो त राम्रै हो।
खान धेरै माथि हिँड्नु त नहिँड्नु है,
ला
केरा गिभ सम इनर्जी। फ्रुट पसलै छैन त,
छैन नि यहाँ।
त्यो पानी चाहिँ बोक्नुपर्छ।
पानी चाहिँ लिउँ।
ऊ त्यहाँबाट ल्याउँ न, माथि पनि पाउँछ।
माथि नै अलिअलि बढी लाग्छ
हाम्रो सुन्दरी जल ऊ चाहिँ कहाँ हो? त्यो सुन्दरी जल हाम्रो
सुन्दर छ
खोला के पौडी खेल्थ्यो नि पहिला पहिला आएर।
माथि हो। अब हामी धेरै हिँड्नुपर्छ।
त्यो लानिदिन्थ्यो होला नि त।
धेरै त नहिँड्नु है प्लिज।
दाइ गाडी लानिदिन्थेन,
कति
दिँदैन क्यारे यहाँबाट।
गाडी लानिदिनु भयो नि जस्तो लाग्छ माथिसम्म त।
बाइक चाहिँ लग्यो
यो पछि बज्या हो।
मेरो बुढीको नि फर्स्ट टाइम रह्यो है गाई सुन्दरी जल। हामी चाहिँ पहिला पहिला धेरै आइसक्यौँ कलेज पढ्दा।
एक्लै चाहिँ होइन है फेरि है, एक्लै आएको त मान्छेहरू चढ्दा ऊ त्यो उकालो चढ्नु पनि हो, ऊ त्यो माथिको
होइन
ल ठुलो बनाएको छ यहाँबाट भन्दा नि यता माथिसम्म, त्यहाँबाट सट्ट लगाएर गाउँ निस्किने क्या।
त्यस्तो उकालोमा बाइक चढ्छ त रबु?
म
अब त्यो हेर्छ
त्यहाँ माथि टिकट लिनुपर्छ क्यारे होइन?
चढ्नुभन्दा ओर्लिन चाहिँ गाह्रो हुन्छ होला है बाबा?
ए चढ त पर्दैन नि।
के अरे बाट चढ्नुभन्दा ओर्लिन, चढ्न गाह्रो हुन्छ नि उकालोमा, अनि ओर्लिन त हुलुलुलुलु दौड्यो भने ओर्लिन।
चढ्नुभन्दा ओर्लिन चाहिँ क्या त्यस्तो उकालो त्यस्तै लाग्छ मलाई चाहिँ, कस्तो गाह्रो लाग्छ क्या फेरि पछाडि बस्नेलाई।
मान्छेहरू बिहानै कतिखेर आएर हाइकिङ गरेर आइसकेर फिर्ता आइरहेछन्, हामी भर्खर आउँदैछौँ यार।
तिमीहरू जान्छु 12 बजी मर्निङ वाक गर्छु।
गाइस पुरै एकदमै माथि उकालो चाहिँ डेन्जर छ, उल्टो चढिरहेको छु म चाहिँ सबैलाई देखाउँदै।
होइन तैँले होस्, मैले त बाइक कम गरेर हिँड्छु। अहिले पो तेरो भएछ, अहिले पो तेरो भएछ, पहिला हिरो कि।
बिहाभन्दा अगाडि सबैजना जेरो हिरै हुन्छ, बिहा पछाडि जिरो हुन टाइम लाग्दैन। फाइनली उकालो चढेर माथि पुग्यो। अझ छ क्या गाइज? त्यो पनि चढ्ने हो र? हँ? त्यो पनि चढ्ने हो र? हँ?
यस्तो छ अवस्था भइहाल्यो नि।
गाइज अर्को सेकेन्ड उकालो हो, सेकेन्ड उकालो। यो फर्स्ट उकालो सिधा हामीलाई थाहा छैन, अब सेकेन्ड उकालो पनि चढाउँदैछन् हामीलाई।
ओहो मरियो तेरिका।
अहिले सक्यो, इनर्जी सकायो भने अन्त पछि गाह्रो पर्ला है।
होइन, अलिअलि यसै टाढाबाट खिच्नु पऱ्यो भनेर हो।
यति म घुमेर म त यहीँ बसिरहेको छु। यति म घुमेर म त यहीँ बसिरहेको छु।
हामी यो डाँडो कट्यो नि, त्यो डाँडो कटेपछि अर्को डाँडो कट्ने हो।
अहिले?
अँ
अबै
अहिले त
घाँस पाउने के अरे कुखुरा पाउने त्यही हो लोकल।
म त जाँदैन कुखुरा खान। म त जाँदैन कुखुरा खान।
लोकल कुखुरा हन्टिङ है गाइज, यहाँ रविन्द्र दाइ चाहिँ हन्टिङ गर्ने विचार ल्याउनु भएको छ कुखुरा।
दामी लोकल देखि दामी हुन्छ कि पहिला पहिला हामी हुँदाखेरि त्यस्तै गर्छ क्या साथी।
पानी सानी लिँदैछ।
यहीँदेखि काट्न थालेछ है अहिले। धेरै भयो नि म त यार, तपाईँ कति 7-8 वर्षभन्दा बढी भइसक्यो।
पानी वर्ष भयो बढी भइसक्यो, म त झन् बढी नै भइसक्यो। त्यही त धेरै डिफ्रेन्ट भएको छ।
बाइकै लग्छ क्या माथिसम्म अहिले त।
त्यो ढुङ्गाको चेपसम्म मात्र, त्योभन्दा माथि जाँदैन।
उयो अगाडि
अलि माथि।
अलि माथि।
पानी लिँदैछौँ हामी।
कति? 40 रुपियाँ एउटा बोतलको? सही रहेछ।
क्वाक गाइस, पानी चाहिँ तलैबाट ल्याउनु पर्ने रहेछ।
के भनेको हामी के भयो?
हामी क्वाक भयौँ
क्वाक भयो।
किनभने तलैबाट ल्याउनु पर्ने रहेछ पानी चाहिँ। 20 रुपियाँ बोतलको पानी या
म त 5 रुपियाँ बढी लिएला, अलिकति लिएला भनेर सोचिरहेको थिएँ। डबल।
40 रुपिस गाइस। तर ठिकै हो, अस्ति उसमा बसिरहनु भएको छ होइन, अब ल्याउनु पनि गाह्रो होला उहाँहरूलाई।
एकछिन ठन्डा पानी पर्ने होला कि हुन्छ।
गाइस हामी टिकट सिकट लिन्छौँ अनि हजुरलाई फेरि अगाडिको यात्रा देखाउँछौँ।
हो त्यसो त्यो
गाइस हामी चाहिँ सुन्दरी जल निकुञ्ज प्रवेश गऱ्यौँ। त्यहाँ आर्मीले टिकटहरू चेकिङ गर्नु हुँदो रहेछ, त्यही भएर एकछिन भिडियो बन्द गर्नु परेको थियो।
अब एकछिन 1-1.5 घन्टा
जानुपर्ने थियो,
गेट नापेर आउनुपर्ने रहेछ है।
कहाँ
घट्थ्यो होला है।
घटिहाल्छ नि, मेरो त एप्सै आउँछ जस्तो आज, सिक्स प्याक एप्स नाइन त।
चिल्लो खाएर निस्किरहेको छु म फेरि।
को म त केही नै खाली पेटमा,
म
म
म त खाली पेटमा हो त, only water, plain water,
हो
अरू घट्ने भयो।
only plain water.
चिया खाएँ बेकार खाइछु है,
बाबा के अरे फेरि भन्नु त, के खायो अरे तिमीले?
चिया खाएर आएँ बेकार खाइछु।
तिनीहरूको छोरा जानु हुँदैन।
ए
त्यही त तल हेर्नु पर्छ।
देख्यौ त्यहाँ मान्छे
त्यो ड्यामले गरेर हो कि ड्याम हेरौँ न पहिला। होइन
हुन्छ त, जान्छौ भित्र गुफाभित्र?
ल
मेरो बुढीले आज त हिम्मतका साथ हिँडिरहेको छन् उकालो उकालो। मलाई समाते होला पछाडि।
हो हो
कहाँ लुक्या खायो बुढीको?
समात्नेलाई गाह्रो हुन्छ कि समात्ने अर्को हात समात्नेलाई?
दुवैजना
ए ल त्यसो भए ठिक छ।
ल
नो
आयो झर्ना बाबा अब अलमोस्ट।
पाइसक्यो हामी। अब यस्तो गरेर यस्तो गरेर सक्यो कि,
ल अझ यस्तो गरेँ यस्तो बाँकी छ।
कस्तो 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 अरे
यस्तो गरेर यस्तो गरेर सक्यो।
देख्नुभयो गाइस, यस्तो यस्तो भन्दा भन्दै टुप्पोमा पुग्नु लागेको छ हामी।
मन्दिर
मलाई यही झर्नाले पुग्छ जस्तो हेर्न।
सुन्दरी जल झर्ना।
तिमी
अघि मिठो हो त उयो।
के भयो?
चस्मा झन्डै भयो त्यहाँ।
म त किरासिरा
यता पनि
ठिकै छ क्या,
त्यो पानीमा बस्नु पाएपछि म आउँछु है।
मजा आउँथ्यो नि चिसो है, चिसो मजा आउँथ्यो।
मलाई एकैछिन वा कि
हो गाइस, भ्यू चाहिँ दामी छ। हामी
यस्तो गरेर हिँड्यो भने त हामी
अझै माथि माथि गाइस बाटोमा मन्दिर छ।
आफ्नो
जय शम्भो।
उसको पानी के
ओहो चिसो पानी
आमा। तिमी बाख्ने म बाख्ने हो नि त।
जानुपर्ने।
बाटो चल्दैन, बाटो चल्यो भने
अहिलेसम्म चाहिँ हामी चाहिँ हिँडेको हिँडेछौँ गाइस, उकालो चढेको चढेछौँ,
म हेर्दा मोटी मात्रै देख्दो रहेछु गाइस, तर हिँड्न चाहिँ सक्दो रहेछु।
अपिल चढेको चढेछौँ हामी कति। यस गाइस, शिवपुरी निकुञ्जको जङ्गल घुम्दैछौँ।
कताबाट त्यो गर्मी भयो गाइस। नेपाल आएको 3 वर्षमा फर्स्ट टाइम यसरी हिँड्नु होला म, होइन त?
हिँडाएको हिँडेछ नि फेरि दाइहरूले,
अस्ट्रेलियामा त जहाँ पनि गाडीमै पुगिन्थ्यो। भाउजू हामी नै यङ भनेर दाइ पो यङ भनेर देखाइदिएछ। खिच्दैन
दौडा दौडै छ नि दाइ होइन, हामी हिँड्दैन हिँड्ने भएको कारणले
के पाखो जस्तो लाग्यो। म त्यहीँ बस्छु, I can't walk anymore.
गाह्रो भयो। कहाँ लुकेको छ मान्छे यार, देख्दै देख्दैन त।
समातेर हिँडेछु।
यो चाहिँ फाइनल स्टेजमा आएर
आइहाल्यो नि अब आएकै छैन।
हामी चाहिँ विश्राम गर्दैछौँ गाइज अहिले।
प्रथम गएको याद छ
ए किन याद हुन, त्यस्तो हिँडेर जानु पर्थ्यो उहाँ सीतापालादेखि।
त्यतिखेर है? तर कति रमाइलो लाग्थ्यो हामीलाई।
गाइज हचुवामा हिँडेको शिवपुरीको निकुञ्जमा आएर विश्राम गर्दैछौँ हामी।
अब हिँड्नु यहाँ धेरै विश्राम गरेर जिउ चिसो भयो भने फेरि हिँड्न गाह्रो हुन्छ,
ल गाइज फेरि हिँड्नु पऱ्यो रे।
गाह्रो गाह्रो भयो।
गाइज हामी चाहिँ शिवपुरी नेसनल पार्क इन्ट्री गऱ्यौँ,
अब ड्यामतिर
अब ड्यामतिर लाग्दैछौँ।
उता ड्याम चाहिँ धाप ड्याम छ भने हो क्या।
हो, यस्तो बाटो चाहिँ बरु सजिलो क्या
ढाप ड्याम जानु भयो भने त ऊ त्यो माथि पुग्नुपर्छ त, कहाँ सजिलो सजिलो छ ढाप ड्याममा जानु भयो।
यहाँको बाटो चाहिँ अलिकति सिधा, उकालो छैन, अलि ओह्रालो हिँडे जस्तो पनि लाग्यो।
हो। यही गाममा भए त जानु नि हुन्थ्यो तलनिरतिर।
धाप जाने हो अहिले बिस्तारै
कहिले
अहिले त हुन्न।
अहिले अब धाप गयो भने
म पनि सक्दिनँ जानु त, म पनि सक्दिनँ।
टाप टाप हुन्छ फेरि हामी। यता मन्दिर देखाइरहेछ,
एक्कासी त्यो आफूलाई अलिकति अनइजी फिल भएको छ भने त्यसलाई कहिले पनि नलाउनु।
यताबाट होला छ,
यता यता यता
यहाँ त तलतिर मान्छेहरू हिँडेतिर जाउँ न।
यो त मन्दिर देखाइरहेछ नि त फेरि।
यता यता एक्रोनी ओखरेनी जाने होला हामी।
मन्दिर यता देखाइरहेको छ फेरि।
जाउँ जाउँ।
कन्फ्युजनै कन्फ्युजनै भने जस्तो भएको छ गाइस। ड्याम यहाँ रहेछ, ऊ त्यहाँबाट देखिरहेछ। यहाँ हामी चाहिँ ड्याम एरिया पुग्यौँ, बागमती ड्याम एरिया।
ल कस्तो फोहोर यार,
एकदमै फोहोर भएको छ गाइस। यो
यस्तो पानी खाने हामी
हाम्रो फाइनल डेस्टिनेसन चाहिँ यही छ भने दाइ आज।
होइन। अलिकति उतै झर्नासम्म पुगेर आउनु।
फेरि कहाँ माथि? ल फेरि दाइले फेरि डेस्टिनेसन फेरि चेन्ज हुँदैछ गाइस बिस्तारै बिस्तारै। न त हामी चाहिँ फर्क्यौँ अब यहाँबाट होइन, फाइनल डेस्टिनेसन यही बनाइदिउँ।
हेर्नु ऊ यहीँ त हो नि, हामी गयो भने त। होइन उता जाउँ न अब, त्यता यस्तो गरेर यता जाउँ न अब।
ल कता जाउँ?
ल त्यहाँ पनि हेरेर आउनु
पख सोध न किन फर्केको भने, न त त्यहाँ अलिकति माथि त जङ्गल रमाइलो हुन्थ्यो।
हो।
होइन नजाउँ, नचढौँ अब माथि।
त्यो भर्याङ हेर्दा बाबु।
नचढ्ने?
अब यतातिर जाउँ अनि हामी तलतिर बिस्तारै बिस्तारै।
ल ल ल ऊ यहीँ बस्छु नि त, यत्रो टाइम आइसक्यो, हिँडेर आइसक्यो क्या नि।
अनि
ल
ल मुभ गरौँ न त हामी फेरि।
नजाने त्यसो
नजाने आज, नेक्स्ट टाइम।
नजाने नजाने, एकैचोटि त्यस्तो प्रेसर दिनुहुन्न बडीलाई, त्यस्तो कोमलो बडी छ। एकैचोटि जिउ हाड खुट्टा साह्रो भयो भने तनाव हुन्छ त।
Let's move then.
मलाई तर हरिद्वार जाँदा भएछ नि भाउजू, घर गएपछि त मम्मीहरूसँग जाँदा यो त पुरा डल्लो
ल हामी अब तलतिर ओर्लिन्छौँ गाइस। यहाँबाट अब माथितिर लाग्दैनौँ हामी चाहिँ अब तलतिर ओर्लिन्छौँ बिस्तारै। अब हजुरहरूलाई बिस्तारै जर्नी तलतिरको पनि देखाउँदै जान्छौँ
हामी तलतिर जाँदैन भाइ साहब, यता राइट लेफ्ट लाग्छौँ एकैछिन।
गाइस। हामी चाहिँ यो सुन्दरीमाई मन्दिर प्रवेशद्वारबाट मन्दिरतर्फ प्रवेश गऱ्यौँ। यो चाहिँ तलतिर ओर्लिने बाटो होइन कि ड्यामबाट माथि चढेपछि लेफ्टतिर हो। हिँड्दैछौँ हामी।
रमाइलो पनि भयो, थकियो पनि भयो। ओर्लिने ठाउँ रहेछ।
ब्रिज रहेछ यहाँ तल मुनि भर्याङ ओर्लेपछि
ए जाउँ न, जाउँ जाउँ प्लिज जाउँ न, जाउँ न जाउँ न प्लिज क्या जाउँ न, त्यहाँसम्म मात्रै जाउँ न।
ब्रिज ओर्लेर तल धेरै मान्छेहरू हुनुहुन्छ, पानी स्विमिङ गरिरहनु भएको छ।
जाने हो जाने हो।
बुढी कता छ हौ? बुढी त देख्दै देख्दैन यार, कता हिँड्छ पछाडि पछाडि ठ्याक्क मेरो पछाडि ढाड पछाडि बस्छ कि, अलिकति साइड वाइज लाएर हिँड न अनि बल्ल क्यामेरामा आउँछ क्या।
बुढी अनि स्लो हिँड्छ। ल ल
तिमी ठ्याक्कै मेरो ढाड पछाडि बस्छौ भने केही आउँदैनौ तिमी।
बगिरहेको बगी चल्दैन छ नि त।
यो चाहिँ सुन्दरी माईको मन्दिर रहेछ। त्यसो बाल्ने ठाउँ। हजुर रक फर्मेसन पनि कस्तो राम्रो गाइज यहाँ। गाइज हामी चाहिँ अब फर्किन्छौँ, फर्किँदैछौँ।
अलि माथि गयो।
हिँड्दै हुनुहुन्छ हामी सबजना। हामी चाहिँ बुढाबुढी सँगै छौँ। अहिले चाहिँ बुढाबुढी अगाडि छौँ हामी।
अब त आइयो यही उकालो चढ्नुमा आवाज लाग्छ अब त।
तर अलिकति हो अब, अलिकति हो, यो धेरै छैन।
कस्तो मोटिभेसन हो है।
जाउँ।
तपाईँले मोटिभेट गर्नु
अघि तपाईँले मोटिभेट गर्दा गर्दै ल्याउनु हो, अब हामी मोटिभेट गर्दा गर्दा तपाईँलाई लान्छौँ।
तर साह्रै रमाइलो ठाउँमा पुग्यो। यहाँ त 4-5 घन्टा बसी पनि नपुग्ने ठाउँ हो यो।
तर आज गाइज उड्ने कमिलाले टोकेर म त झन्डै एन्टम्यान बन्नु लागिसकेको थिएँ। अब ब्यारेक आयो गाइज, अब चाहिँ मैले भिडियो अफ गर्नुपर्ने छ। ब्यारेकमा यहाँ आर्मीहरूले खिच्न दिनु हुँदैन, नो फोटोको साइन आइसक्यो guys.
नो फोटो प्लिज।
Bye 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 guys. हामी चाहिँ अब यहाँ बेस क्याम्पबाट तल ओर्लिँदैछौँ।
उसको पानी हो नि त, कहाँ हुन्छ र?
अब हामी टाइम क्यालकुलेट गर्छौँ। अब डाउन हिलै डाउन हिल हो गाइज।
आज पनि भेट्न सक्छु।
हाम्रो ट्रेल डिटेल्स गाइज यहाँबाट। Guys scout group, school scout group होला। आज स्याटरडेको दिन स्कुलबाट स्काउट लिएर आएर बच्चाहरू पुरै एक्साइटेड भएर हिँडिरहेको छन् गाइज।
थाकेर बसिरहनु हान्नु छ।
मोटो
ओ गाइज, गाइज यो पातलाई के भन्छ भनेर एकचोटि कमेन्टमा भनिदिनु होला, हामीलाई चाहिँ नाम थाहा भएन। क्याटरपिलर छ यहाँ, दामी। गाइज हामी चाहिँ यहाँ लोकल काँक्रो भेट्यौँ अनि
चेयर्स गरौँ न, चेयर्स गरौँ न सबजना।
डेन्जर लाग्थ्यो।
खान थाल्यौँ काँक्रो।
ए तितो
ल चेयर्स गरौँ भने त टोक्न थालिसक्नु भएछ।
ल
चेयर्स टोक्नु।
अनि चेयर्स गरौँ न, चेयर्स चेयर्स चेयर्स।
खाइसक्यो मैले।
गाइज हामीले लस्सी अर्डर गरेको छौँ, स्विट लस्सी। दाइलाई एकदम खाने मन भएर।
ए यो त घरमै बोकेर जाउँ कि क्या हो? ए त्यो छँदैछ नि।
लोकेसन पनि एकदमै राम्रो लाग्यो।
दाइ यो बनाना बनाउनु भएको हो क्या?
गाइज हामी चाहिँ लस्सीहरू पनि खायौँ, मिठो रहेछ लस्सी यहाँको। हजुरहरू पनि आउँदाखेरि ट्राई गर्नुभयो हुन्छ। अब हामी तलतिर फेरि लाग्छौँ।
ऊ त्यही गाडी राखेको ठाउँ त हो नि होइन रघु?
त्यो त मैले भने
ए त्योभन्दा नि तल हो।
होइन, अझ पर्छ माथि।
यहाँ रोज छ है, रोज कतिवटा कलरको छ भने।
गाइज हामी चाहिँ सेकेन्ड लास्ट ओह्रालो ओर्ल्यौँ, अब अझै एउटा लास्ट ओह्रालो बाँकी छ, ठाडो ओह्रालो। भाउजू र बाबा चाहिँ बिस्तारै आउँदै हुनुहुन्छ। हामी चाहिँ अब फाइनली लास्ट ओह्रालोमा पुग्छौँ। गाइस फाइनली हामी चाहिँ गाडीमा बस्यौँ, गाडीमा राखेको ठाउँमा पुग्यौँ।
हिँडेपछि ठिक हुन्छ।
हाम्रो डेस्टिनेसन अब नेक्स्ट भनेको घरै हो। गाइस फाइनली घर आइपुग्यो। यहाँ बाबुहरू बसिरहेको छ हेलमेट लगाएर। हाई गाइस, बडिज, आव्यान्स हाई।
हाई गर, हाई हाई गर न।
ल गाइस अब हामी चाहिँ एकछिन रेस्ट गर्छौँ अनि एकछिनमा हजुरहरूलाई भेट्छौँ।
खोर्सानी हालेर खाएर
गाइस हामी चाहिँ घर पुग्यौँ अनि अब खाना खान बसेछौँ। यो तरकारी हाँसको मासु पनि छ गाइस आज, यसको रेसिपी भिडियो हाल्छु मैले।
खाइदिएँ मैले।
अब चाहिँ हामी खानासाना खान्छौँ अनि त्यसपछि हजुरहरूलाई पछि भेट्छौँ।